मेरो बुद्धीले भनेको कुरा पनि सही होला, तर आफ्नो ठाउँमा। तर वास्तवमा भन्ने भने त्यो कुहेको चिज हो कि खानु हुँदैन। जाँड रक्सी भनेको हामीले त कुहाएर बनाउने हो नि त। खाना पकाएर त्यो कुहाएर गेलनभित्र हालेर त्यसको रस खाएर पनि मान्छे उँभो लाग्छन्, दिमागी असर पर्छ त्यसले। आफू त आफू भयो, गर्भभित्रको बच्चालाई समेत त्यसले चाहिँ असर पार्नुका साथै पछि बच्चा जन्मिसके, शिशु जन्मिसकेपछि पनि त्यो जाँड रक्सीको सेवनले गर्दाखेरि चाहिँ त्यो दुधबाट एकदमै त्यो ऊ गएर हाम्रो छोराछोरीहरू किन दिमाग कमजोर हुन्छन् भन्दाखेरि त्यो कुहेको जाँड रक्सी खाएर नै हामी मगरहरूको छोराछोरीहरूको दिमाग चाहिँ अलिक कम भएको, परीक्षामा पढ्न नसक्ने भएका भन्ने कुरामा चाहिँ म यथावत जानकारी गर्न चाहन्छु। र आजैदेखि यो मेरो भिडियो जसले हेर्नुहुन्छ, मगरहरूले हाम्रो जातले पाएको हो, हामी खानुपर्छ, हामी त यही हो, मर्दा पर्दा चाहिने भनेर चाहिँ त्यो नगर्नु होला। सकेसम्म राम्रो चिजलाई संस्कार संस्कृतिलाई बचाएर जाने हो। त्यो नराम्रो त्यो कुहिएको जाँड खाने पनि हाम्रो संस्कार होइन नि त, संस्कृति होइन नि त, त्यसलाई त छोड्नु पर्यो त कान्छे होइन। यसबारेमा के भन्छौ तिमी? जनता जान्न चाहन्छ।
नछोडा भन्छु।
जाऊ यार, तिमी पनि मेरो सपोर्टमा रहेनछौ, पक्ष विपक्षमा तिमी रहेछौ। जाऊ तिमी, आजदेखि म तिमीसँग बोल्दिनँ अहिलेदेखि,
नबोलिङ कि लोग्दिन।
जाऊ। अब
नछोड खाऊ इति इति भन्ने।
होइन, त्यो खानु यति यति खाँदा खाँदा भोलि त इट्टी खाइन्छ के।
नलोट दुर्घटना दुर्घटना नघटाउ र बलात्कार केस नलागोस्।
जाँड रक्सीको कारणले गर्दा, नसा कारणले नि मान्छेले चोरी डकैती गर्ने, मनमा नकारात्मक कुराहरू पैदा गर्ने, अर्काको छोरी चेलीबेटी आँखा लाउने। त्यो जाँड रक्सी खायो भने मान्छेले आफ्नो चेली, आफ्नो आमा छोरी त चिन्दैन, आफ्नो बाउ त चिन्दैन, आफ्नो दाजुभाइ चिन्दैन। जाँड खायो भने त
ओ चिन्छ त, जति जति जता भाबी खाएपछि त कहाँबाट चिन्ला।
उयो त के, त्यो खायो भने त त्यो विशेष गरी चाहिँ यो युवाहरूले त झन् खाँदै खाने चिज होइन यो, होइन।
सीमामा खाने अलिकति लेभलमा खाने हो। ए त्यो त भन्ने मात्रै हो, व्यवहारमा उतार्न गाह्रो छ।
मैले त उतारिसकेँ नि, उदाहरणको लागि मलाई हेर्न
त्यो 4 वर्ष उदाहरण भयो भए भोलि पर्सि त्यही खाने हो।
खाँदिनँ के म त, मरुन्जेलसम्म मैले खाएछु भने म आकाशको पानी पनि मेरो मुखमा एक थोपा नपरोस्, म मर्ने बेला गुटु गुटु किरा परेर मेरो शरीरबाट किराहरू ट्याप ट्याप चुहिँदै गरेर
त्यो त काटिकिटी खाइकन आफै अटी भइकन छोडेको पो।
होइन त्यो खसोस्। अनि त्यसै यदि मैले खाएछु भने मेरो शरीरको किरा तिमीले टिपेर फालिदिउला बरु।
त्यो कि त अब मुख पानी जन्मेदेखि नखालेको होस् त ठिकै त खाना हो।
उही त के जन्मेदेखि नखायो भने त मान्छेले यो खाने चिजलाई यस्तो गर्यो भने, उ त सुन्नु न कुरा भन्नु, उही त सुन कि आऊ के जाउँ अगाडि।
परेको मान्छेले ए भन,
म कुरा गर्दै के गर्छु भन्दाखेरि यो यस्तो हो कि मैले खारे जिन्दगीमा यो खारे नखाएर बनेको भए त मान्छेले हो त्यत खाने चिजलाई यस्तो भन्यो भने मैले त खाइ खाइ त्यसको स्वाद कस्तो हुन्छ, त्यसले कति असर पर्छ भन्ने कुराहरू त मैले आफ्नो लाइफमा भोगेको छु नि त।
परेको मान्छेले पो थाहा हुने भने
त्यस कारणले गर्दा होइन के होइन, अरूलाई चाहिँ अब सम्झाउने मान्छे नभएर ऊ ड्राइभर दाइको छोरी कति राम्री भएर गएकी एक्लै जा होइन कि।
हो, अरूले पनि स्वाद थाहा पाउनु पर्ने, खाऊ त पाऊ।
त्यही कारणले गर्दाखेरि सकभर चाहिँ आफूले मैले चाहिँ राम्रोको लागि भनेकै होला दाजुले भनेर चाहिँ यो भिडियो हेर्नुहुन्छ भने आजैदेखि जाँड रक्सी खान छोडिदिनुहोस्। तपाईँ जाँड रक्सी नखानु भन्नु, सुन न, जाँड रक्सी छोड्यो भने त्यसको फाइदाहरू म बताउँछु कि एक त पैसा बचत भयो, एउटा समय बचत भयो, पारिवारिक झगडा हुनु कारण पनि त्यही हो।
जो आजभोलिको जमानामा जसले पनि खान्छ तातो जाने।
यताबाट मान्छेहरू आफ्नो के के भन्छ नि जै झगडा गर्नु कारण पनि त्यही जाँड रक्सी नसा कारणले हो। बरु तपाईँहरू जाँड रक्सी खाने पैसाले आज एउटा बियर खानु होला, तपाईँको एउटा साथी भेट्ने भने दुईवटा बियर, तिनजना साथी भने तिनवटा बियर, चारवटा खानु भने चारवटा बियर, चारवटा बियर कति हुन्छ? 345को दरले 3 3 9, 3 6 12, 1500 रुपियाँ तपाईँले चारजना साथी भने बियर खानुहुन्छ। त्यो 1500ले बरु 2 किलो खसीको मासु ल्याइदिनु न, आम्बो कति ऊ हुन्छ नि त गाँस। त्यही कारणले गर्दाखेरि जाँड रक्सी सेवन नगरौँ र नसाको प्रयोग नगरौँ र सबै नागरिकको परिचय लिउँ भन्ने मूल मान्यताका साथ आजको हाम्रो भिडियो हो।
मान्छेले नखाने भन्छ, उर्दी गर्छ, आफै झन् महँगा महँगा रहेछ, ठुल्ठुलो माथि पटपटको
अनि मैले खाएको छु र म पनि ठुलै पदमा छु त अहिले त।
ठुल्ठुलो पदको मान्छेले ठुलै रक्सी खान्छ भन्ने कुरा गर्ने भने फेरि खाने होइन, खाने होइन, नखाने भन्छ। गराएर भनाइमा त फरक त सपता।
नकरा जाउँ।